नमस्कार, स्वागत छ, हार्दिक हार्दिक स्वागत अनि न्यानो अभिवादन। यतिखेर म महालक्ष्मी नगरपालिका वडा नम्बर 8 शङ्खदेवी लुभु माङहिममा आइपुगेको छु। अब यो परिसर तपाईँले देखिरहनु भएको छ, काठमाडौँ उपत्यका को हकमा किराँतीहरूको एउटा आस्थाको केन्द्र, किराँतीहरूको एउटा धार्मिक यो तीर्थस्थलको रूपमा यो किराँत माङसेसे हाङसाम माङहिम यो शङ्खदेवी लुभुमा अवस्थित छ। र आज चाहिँ साउन 15 गते मङलाङ ताकमा सेवा र गालेश्रा बन्ती यत नामधुङ लाधुङ सेमी सेवा ङा लाधुङ सेमी सेवाको यो हामी तयारी गरिरहेका छौँ। यतिखेर पछाडि माङसेवा सामाजीहरूले निरन्तर रूपमा सेवा सुरु गरिसक्नु भएको छ। म अब त्यो सरसर्ती त्यहाँको यो दृश्य देखाउँछु म तपाईँलाई। यो ग्वारको अर्थात् काठमाडौँ रिङ रोडदेखि करिब 7 किलोमिटरको हाराहारीमा रहेको यो माङहिम काठमाडौँ उपत्यकाको हकमा एउटै आस्थाको रूपमा एउटा तीर्थस्थलको रूपमा अवस्थित छ। र यहाँनिर यतिखेर चाहिँ गालीश्राप बहन्ती भइरहेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। गालीश्राप अर्थात् पिता पुर्खाले अर्थात् अग्रज पिता पुर्खाले विविध कारणवश जान अन्जानवश जानेर नजानेर गरेका कर्महरू कहिलेकाहीँ त्यसलाई कुकर्मको रूपमा स्वरूप लिन्छ। अर्थात् कहिलेकाहीँ गर्दा गर्दै नराम्रो स्वरूप लिन सक्छ। कसैले कसैलाई नराम्रो सोच्ने, कसैले कसैलाई चाहिँ आँखीडाही गर्ने अथवा विभिन्न प्रकारको कसैको कुभलो होस् भनेर जब मान्छेले चिताउने बित्तिकै पनि त्यो एउटा गालीश्रापको रूप लिन्छ, जसले पछिल्लो शाखा सन्तान आफ्ना नयाँ पुस्ताका पिँढीहरूलाई पनि ती गाली अथवा ती साकमुराले चाहिँ बाटो छेक्ने भन्ने मान्यता रहेको छ, जसले गर्दाखेरि सिद्धिशक्ति, मङ्वाहाङवा, ज्ञानशक्ति, बुद्धि विवेकहरूमा पनि ती कुराले अवरोध गर्ने भएको हुनाले यी हरेक कर्म गर्नुभन्दा अगाडि यो साकमुरा वादेममा अर्थात् गालीश्राप बहन्ती गर्नुपर्छ, बगाउनुपर्छ। ठुल्ठुला खोलाहरूमा गएर यो साकमुरा वादेममा अर्थात् गालीश्राप बगाउनुपर्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। र त्यसै स्वरूप कुनै पनि सेवा पूजा गर्नुभन्दा अगाडि चाहिँ सुरुवातमा यो गालीश्राप बहन्ती गरिन्छ र त्यसैको अहिले यो तपाईँले दृश्य देखिरहनु भएको छ।
सेवा सम्बा सेवा सेवा अचङसङ असेसे ओसे नादिङ सेवा बुदिङ सेवारु मुदङ खेसे मुदङ सेरी मंग्याम नारा गे नारा मंगला पुगमा मंग सेवा अदानिङ गेसङ पुगमा मंग सेवा सम्बाङ पुगमा मंग सेवा अदानिङ गेसङ सेमा मंग सेवा सम्बाङ सेमा मंग सेवा अचुङसङ असेसे ओसे नादिङ सेवा।
चाहिँ उडेर आउनु।
Sewa sewa sambange pokma mang sewa uta ningge song sema mang sewa sema mang sewa ot song song ot se se ot se na ding se ba ing sewa ro ota mewa gunam sandang gulang mangyam nara ge nara pokma pokma mang sewa uta ningge song pokma mang sewa sambange pokma mang sewa ota ningge song sema mang mang pokma mangyam nara ge nara mang pokma mang sewa uta ningge song pokma mang sewa sambange pokma mang sewa uta ningge song
हुन्छ सर, हुन्छ हुन्छ। ल त्यहाँ साकमुरा सुरु भइसक्यो है सर। सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हामी यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 शङ्खदेवी लुभु माङहिममा आइपुगेका छौँ। आज चाहिँ साउन 15 गते, साउन 15 गते विशेषतः आज माङलाङ ताकमा यत नामधुङ लादुङ सिमी सेवा सँगै साकमुरा वादेममा लगायतका सेवाहरू यतिखेर भव्य रूपमा आज हामी यहाँ गरिरहेका छौँ। हाम्रो सामाजिक मुन्दुम अनुसार साउन महिनामा माङहरू गुफा बस्ने, गुफा साधनामा बस्ने र साउन 15 गतेसम्म माङहरू गुफा साधना बसिसकेपछि बाहिर आउने र बाहिर आउँदाखेरि चाहिँ माङलाङ ताकमा गर्ने अथवा आज 15 गते चाहिँ माङलाङ ताकमा गरेर अन्य सेवाहरू, ठुल्ठुला सेवाहरूको साइतहरू सुरु हुने भन्ने विश्वास रहेको छ। तसर्थ यसैको आज निरन्तरता स्वरूप वर्षेनी यो कार्यक्रम नियमित रूपमा आयोजना गरिँदै आएको छ र यसैको निरन्तरता स्वरूप आज साउन 15 गते 2081 साल आज साउन 15 गते मङ्गलबारको दिन यहाँ विशेष यो सेवा पूजा हामी तयारी गरिरहेका छौँ। अब बाहिर यतिखेरको साकमुरा वादेममा गालीसुरा बन्दी र बाहिर कुदापुईको सेवाहरू हुँदैछ भने भित्र यो अब यो चाहिँ यत नामधुङ लादुङ सेमी सेवा, ङा लादुङ सेमी सेवा, यो त लादुङ सेमी सेवाको यो ताक्तेन हो, जहाँ चाहिँ एकदमै सजी सजावट भर्खरै सम्पन्न भइसकेको छ र अब यहाँ चाहिँ निरन्तर रूपमा यो सेवा हुँदै आएको छ। हजुर,
यसबाटै हान्ने हो र?
यहीँबाट।
थोरै ल्याएको छु हौ।
हुन्छ हुन्छ, केही छैन।
तल तल राख्नु न अध्यक्षजी।
ल होइन होइन होइन, हालिरहने होइन कि एकचोटि हालेपछि भयो। ल आफ्नो सङ्कल्प गर्ने अनि यो एकदम सेवा सम्पन्न राम्रोसँग होस्, मनोकाङ्क्षा पुरा होस् भनेर। तल हो, यहाँबाट थाप्नुहोस्, मुनिबाट हो। होइन होइन, हालेको हालेकै गर्ने होइन, एकचोटि हालिसकेपछि भयो।
विधि हो, चुहिराख्नु पर्दैन, एकखेप चुहे भयो।
हातमा धेरै पानी अड्यो, त्यसको हातमा टन्नै पैसा हुन्छ अरे है, मेरो चाहिँ अडिएन।
त्यही समाउने हो।
भन्नुको मतलब
ल आफ्नो नाम भन्नुहोस्, आफ्नो परिवारको नाम सम्झिनुहोस्, अनि सम्पूर्ण जस्तै यहाँ उपस्थित हुने अनि सम्पूर्ण वादाङसा पैक्लाङ वादाङसाहरू सबै सहयोगीहरू।
सबै सम्झिनुहोस् है, बाबुआमा, बुढी बाउ बुढी आमाहरू, जिजुबाउ जिजुआमाहरू सबैलाई सम्झिनु होला। उहाँहरूले गर्दा हामी यहाँ भएको भनेर।
कि क्यामेराले बाटो छेक्यो हो फेरि? त्यही भनेको यो त बन्दै भएन नि।
लिम्बू समुदायका साथीभाइहरूले काम गर्न नदिएको हेर्नुहोस् है, हात खुट्टा बाँधेर लिम्बू समुदायका साथीहरूले काम गर्न नदिएको हेर्नुहोस्। ललितपुरमा एउटा मिटिङ भएको थियो पदम सरको अफिसमा। एकजना सरले के भन्नुभयो भने, उहाँ च्याम्जुङ थरको मान्छे हो, उहाँले के भन्नुभयो भने यहाँ सुनार राई छेत्री यहाँ कोही आउनु पर्दैन, हामी लिम्बूले चलाउँछु भन्नुभयो। त्यस दिनदेखि म कुनै पनि कार्यक्रममा गएको छुइनँ म है।
त्यसो भन्यो र? त्यसो भन्यो?
त्यसो भन्यो, त्यो भनेदेखि म कुनै कार्यक्रममा गएको छैन।
कसले भन्यो त्यसो?
च्याम्जुङ हो मान्छे, मान्छे देख्दा चिन्छु नाम। र गुरुबा गुरुआमाको शालिगको खुट्टा अँठ्याएर रुने दिन कसैको नआओस्। जिउँदो हुँदाखेरि आज आशीर्वाद मागेको भोलि पाइन्छ, अहिले नै केही गर्ने मौका छ, केही गरौँ। मेरो भनाइ यही छ। सबैमा सेवा।
हस्, लु यार नभएन।
ए भेना, मान भेना, अ माने भेना, यहाँ आउनु न।
सबैलाई सेवा रोग यो किराँत माङ्से सामानले तपाईँ हामी सबैको रक्षा गरौँ।
उपाध्यक्ष भनौँ भने 8-10 जना त को को।
म ज्ञानबहादुर इजम, मेरो घर ताप्लेजुङ, पाथिबारा याङरक वार्ड नम्बर 3 मा पर्छ र काठमाडौँ चाहिँ म 40 सालमा आएको र मेरो घर चाहिँ यहाँ भक्तपुर चाँगुनारायण वार्ड नम्बर।